नमस्कार साथीहरू, हेर्नुहोस् यी हुन् एसियाका 10 सबैभन्दा धेरै जनसङ्ख्या भएका देशहरू। त्यसो त क्षेत्रफल तथा जनसङ्ख्याको आधारमा हाम्रो एसिया महादेश संसारको सबभन्दा ठुलो महादेश हो। संसारको आधाभन्दा बढी जनसङ्ख्याको बसोबास रहेको यस महादेशमा विभिन्न देशहरू रहेका छन्। आजको भिडियोमा हामी एसिया महादेशका 10 धेरै जनसङ्ख्या रहेका देशहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। एसियाको परिचय। क्षेत्रफल तथा जनसङ्ख्याको आधारमा पृथ्वीको सबभन्दा ठुलो महादेश एसिया महादेश हो। यस महादेशको कुल क्षेत्रफल 4,45,79,000 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस महादेशमा पृथ्वीको आधाभन्दा बढी जनसङ्ख्याको बसोबास रहेको छ। पृथ्वीको उत्तरी गोलार्धमा रहेको यस महादेशको पश्चिमी सिमाना युरोपसँग जोडिएको छ। त्यसैले युरोप र एसियालाई संयुक्त रूपमा युरेसिया भनिन्छ। एसियाका 10 धेरै जनसङ्ख्या रहेका देशहरू। नम्बर 10 टर्की। पश्चिम एसिया अन्तर्गत रहेको टर्की, जसलाई युरोपको बिरामी राष्ट्र भनेर पनि चिन्ने गरिन्छ। आफ्नो ठूलो भूभाग एसिया महादेशमा रहेको टर्कीको केही भूभाग भने युरोप महादेश अन्तर्गत समेत पर्दछ। टर्की एसियाका धेरै जनसङ्ख्या रहेका 10 देशहरूको सूचीमा 10औं नम्बरमा नै रहेको छ। टर्कीको आधिकारिक नाम रिपब्लिक अफ टर्की हो। त्यस्तै गरेर यस देशको राजधानी सहर चाहिँ अङ्कारा हो भने टर्कीको सबभन्दा ठूलो सहर चाहिँ इस्ताम्बुल हो। यस देशको कुल क्षेत्रफल 7,83,562 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको जनसङ्ख्या चाहिँ 8,53,72,377 रहेको छ। त्यसैले टर्कीको जनघनत्व चाहिँ 111 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। टर्कीको जनसङ्ख्या वृद्धि दर 0.11% रहेको छ भने यस देशका नागरिकहरूको औसत उमेर चाहिँ 78.6 वर्ष रहेको छ। नम्बर 9 इरान। पश्चिम एसिया अन्तर्गत रहेको इरानलाई एसियाको एक सबैभन्दा पुरानो देश मानिन्छ। प्राचीन कालमा पर्सियाको नामले चिनिने यस देशको आधिकारिक नाम भने इस्लामिक रिपब्लिक अफ इरान हो। यो देश एसियाका धेरै जनसङ्ख्या रहेका देशहरूको सूचीमा 9औं नम्बरमा रहेको छ। इरानको राजधानी सहर चाहिँ तेहरान हो। यो देशको सबभन्दा ठुलो सहर पनि हो। इरानको कुल क्षेत्रफल 16,48,195 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको जम्मा जनसङ्ख्या चाहिँ 8,98,19,750 रहेको छ। त्यसैले यस देशको जनघनत्व चाहिँ 55 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। यति मात्रै होइन, इरानको जनसङ्ख्या वृद्धि दर 0.98% रहेको छ भने यस देशका नागरिकहरूको औसत उमेर चाहिँ 75.25 वर्ष रहेको छ। नम्बर 8 भियतनाम। एसिया महादेश अन्तर्गत रहेको भियतनाम एसियाका धेरै जनसङ्ख्या रहेका देशहरू अन्तर्गत पर्दछ। दक्षिण पश्चिम एसिया अन्तर्गत रहेको यस देशको आधिकारिक नाम चाहिँ सोसियलिस्ट रिपब्लिक अफ भियतनाम हो। यस देशको राजधानी सहर चाहिँ हनोई हो। भियतनामको कुल क्षेत्रफल 3,31,344 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको जनसङ्ख्या चाहिँ 10 करोड 3 लाख रहेको छ। त्यसैले यस देशको जनघनत्व 298 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। एसिया महादेशका 10 धेरै जनसङ्ख्या रहेका देशहरूको सूचीमा 8औं नम्बरमा रहेको भियतनामको जनसङ्ख्या वृद्धि दर भने 0.97% रहेको छ। त्यस्तै गरी यस देशका नागरिकहरूको औसत उमेर चाहिँ 73.6 वर्ष रहेको छ। नम्बर 7 फिलिपिन्स। दक्षिण पश्चिम एसिया क्षेत्र अन्तर्गत रहेको फिलिपिन्स एक टापु राष्ट्र हो। यो देश लगभग 7641 टापुहरू मिलेर बनेको छ। फिलिपिन्सको आधिकारिक नाम चाहिँ रिपब्लिक अफ फिलिपिन्स हो। यो एसियाका 10 धेरै जनसङ्ख्या रहेका देशहरूको सूचीमा 7औं नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 3 लाख वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर फिलिपिन्सको राजधानी सहर चाहिँ मनिला हो भने यस देशको सबभन्दा धेरै जनसङ्ख्या रहेको र सबभन्दा ठुलो सहर चाहिँ क्वेजन सिटी हो। यस देशको जनसङ्ख्या 11,41,63,719 रहेको छ। त्यस्तै गरेर यस देशको जनघनत्व चाहिँ 363.45 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। 85% क्रिस्चियन, 6.4% इस्लाम र 8.2% अन्य धर्मका अनुयायीहरूको बसोबास रहेको यस देशको जनसङ्ख्या वृद्धि दर 1.63% रहेको छ।
त्यस्तै गरेर यस देशका नागरिकहरूको औसत उमेर चाहिँ 72.66 वर्ष रहेको छ। नम्बर 6, जापान। जापान एसियाको सबभन्दा धेरै जनसङ्ख्या रहेको देश अन्तर्गत पर्दछ। यो देश पूर्वी एसिया क्षेत्र अन्तर्गत रहेको छ। त्यसो त जापान एक टापु राष्ट्र हो। यस देशमा 4 मुख्य टापुहरू मिलेर बनेको छ। जापानको राजधानी सहर चाहिँ टोकियो हो। यो यस देशको सबभन्दा ठुलो तथा सबभन्दा धेरै जनसङ्ख्याको बसोबास रहेको सहर पनि हो। यस देशको कुल क्षेत्रफल 3,77,975 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको जनसङ्ख्या चाहिँ 12,61,46,079 रहेको छ। जापानको जनघनत्व 330 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। एसियाको विकसित र सम्पन्न मानिएको यस देशको जनसङ्ख्या वृद्धि दर भने नेगेटिभ रहेको छ, किनभने यस देशको जनसङ्ख्या वृद्धि दर -0.7% रहेको छ। त्यस्तै गरी औसत आयुका आधारमा भने जापानिजहरू एसियाकै अग्रस्थानमा आउँछन्। यस देशका नागरिकहरूको औसत उमेर भने 84.83 वर्ष रहेको छ। नम्बर 5, बङ्गलादेश। दक्षिण एसिया क्षेत्र अन्तर्गत रहेको बङ्गलादेश एसियाको एक धेरै जनसङ्ख्या रहेको देश हो। यो देश जनसङ्ख्याको आधारमा एसियाको 5औं तथा विश्वको 8औं स्थानमा पर्दछ। यस देशको आधिकारिक नाम चाहिँ पिपुल्स रिपब्लिक अफ बङ्गलादेश हो। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ ढाका हो। बङ्गलादेशको कुल क्षेत्रफल 1,48,460 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको जनसङ्ख्या चाहिँ 16,98,28,911 रहेको छ। त्यस्तै गरेर यस देशको जनघनत्व 1165 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। विश्वको सम्पूर्ण जनसङ्ख्याको 2.2% जनसङ्ख्याको बसोबास रहेको बङ्गलादेशको जनसङ्ख्या वृद्धि दर भने 1.01% रहेको छ। त्यस्तै गरेर यस देशका नागरिकहरूको औसत उमेर चाहिँ 73.1 वर्ष रहेको छ। नम्बर 4, पाकिस्तान। दक्षिण एसिया क्षेत्र अन्तर्गत रहेको पाकिस्तान एक इस्लामिक देश हो। यो देश एसियाका 10 धेरै जनसङ्ख्या रहेका देशहरूको सूचीमा चौथो नम्बरमा रहेको छ। साधारणतया पाकिस्तानको नामले चिनिने यस देशको आधिकारिक नाम चाहिँ इस्लामिक रिपब्लिक अफ पाकिस्तान हो। पाकिस्तानको राजधानी सहर इस्लामाबाद हो। त्यस्तै गरी यस देशको सबभन्दा ठुलो सहर चाहिँ कराची हो। यस देशको कुल क्षेत्रफल 8,81,913 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको जनसङ्ख्या भने 24,14,99,431 रहेको छ। यस देशको जनघनत्व चाहिँ 273.8 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर पाकिस्तानको जनसङ्ख्या वृद्धि दर भने 1.85% रहेको छ। त्यस्तै गरी यस देशका नागरिकहरूको औसत उमेर चाहिँ 69.1 वर्ष रहेको छ। नम्बर 3, इन्डोनेसिया। दक्षिण पश्चिम एसिया क्षेत्र अन्तर्गत रहेको इन्डोनेसिया पनि एक धेरै जनसङ्ख्या भएको देश अन्तर्गत पर्दछ। यो देश एसियाका 10 धेरै जनसङ्ख्या रहेका देशहरूको सूचीमा तेस्रो नम्बरमा रहेको छ। करिब 17,000 भन्दा बढी टापुहरू मिलेर बनेको यस देशको आधिकारिक नाम चाहिँ रिपब्लिक अफ इन्डोनेसिया हो। त्यस्तै गरी यस देशको राजधानी सहर चाहिँ जकार्ता हो। जकार्ता इन्डोनेसियाको सबभन्दा ठुलो सहर पनि हो। यस देशको कुल क्षेत्रफल 19,13,580 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको जम्मा जनसङ्ख्या चाहिँ 28,07,35,438 रहेको छ। त्यस्तै गरी यस देशको जनघनत्व चाहिँ 143 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। यस देशको जनसङ्ख्या वृद्धि दर 1.13% रहेको छ भने यहाँका नागरिकहरूको औसत उमेर चाहिँ 73.08 वर्ष रहेको छ। नम्बर 2, चाइना। पूर्वी एसिया क्षेत्र अन्तर्गत रहेको चाइना नेपालको एक छिमेकी देश हो। एक समयमा संसारको सबभन्दा धेरै जनसङ्ख्या रहेको देशको रूपमा परिचित रहेको यो देश संसारको दोस्रो तथा एसियाको पनि दोस्रो सबभन्दा धेरै जनसङ्ख्या रहेको देश अन्तर्गत पर्दछ। चीनको राजधानी सहर चाहिँ बेजिङ हो भने यस देशको सबभन्दा ठुलो सहर चाहिँ सङ्घाई हो। यस देशको कुल क्षेत्रफल 95,96,961 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको जनसङ्ख्या चाहिँ 1,40,96,70,000 रहेको छ। चाइनाको जनघनत्व चाहिँ 145 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। त्यसो त पछिल्ला वर्षहरूमा चाइनाको जनसङ्ख्या वृद्धि दर पनि नेगेटिभमा रहेको छ। यस देशको जनसङ्ख्या वृद्धि दर -0.15% रहेको छ।
त्यस्तै गरेर यहाँका नागरिकहरूको औसत उमेर चाहिँ 78.6 वर्ष रहेको छ। नम्बर 1, इन्डिया। जनसङ्ख्याको आधारमा भारत संसारको सबभन्दा धेरै जनसङ्ख्या रहेको देश हो। दक्षिण एसिया क्षेत्र अन्तर्गत रहेको यस देशको आधिकारिक नाम चाहिँ रिपब्लिक अफ इन्डिया हो। इन्डियाको राजधानी सहर नयाँ दिल्ली हो भने यस देशको सबभन्दा ठुलो सहर चाहिँ मुम्बई हो। यस देशको कुल क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको जम्मा जनसङ्ख्या चाहिँ 1,42,86,27,663 रहेको छ। त्यस्तै गरी यस देशको जनघनत्व चाहिँ 426.5 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। भारतको जनसङ्ख्या वृद्धि दर 0.68% रहेको छ भने यहाँका नागरिकहरूको औसत उमेर चाहिँ 72.03 वर्ष रहेको छ। साथी हो, यी थिए एसियाका 10 धेरै जनसङ्ख्या रहेका देशहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।